अनि हजुरको त अफिस खुल्ला रहेछ त। हो, मैले ख्याल गरेँ होइन, हजुरको अफिस चाहिँ खुल्ला छ। अनि त्यो 1 किलोको ढक चाहिँ किन नलिएको त फेरि? त्यो ठग्न सजिलो हुन्छ भनेर। मेरो भिडियो मन परे सबैजनालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिइहाल्नु होला। सो मैले भनिराख्नु पर्दिनँ होइन, नभने पर फेरि यिनी भाइहरूले गोज्छन्। सो हेलो, नमस्ते सबैजनालाई, hope you guys are fine. सबैजनालाई मेरो ब्लगमा फेरि स्वागत छ। किनकि बाहिर आज पानी परिरहेको छ र म आज किचनमा छु, किचनमा काम गर्ने, चिया पकाउनु पर्ने हुन्छ। सो गाइज, हाम्रो चाहिँ अब मम्मी आउनुभयो, मम्मीले अब चिया हालिदिँदै हुनुहुन्छ। यो ठुलो कपमा चाहिँ मैले खाने हो, ठुलो कपमा धेरै आउँछ।
ठुलो कपमा यति।
ल ल, ठुलो भाँडा बरु भरिदिनुहोस्।
भरिदिन्छु।
कति धेरै पकाएको थिएँ मैले चिया आज।
धेरै पकायो भने त यहाँ भाँडामा नि त हालिदिएको छ।
सो गाइज, बाहिर चाहिँ यस्तो गरेर पानी परिरहेको छ। अब बाहिर त निस्किन पाइँदैन, त्यही भएर भित्रभित्र मैले चाहिँ भ्लग गरिरहेको छु हल्का फुल्का होइन। यताबाट हाम्रो मम्मी आउनुभयो। सो कुकम्यान मम्मी
लौरो सब खाइदिन्छु भातमा आगो बाल्ने होइन, अनि चिया भन्दै।
भर बालेको मैले बिस्तारै पनि मिलाएको छैन, यस्तो हो, मैले आफ्नो बिस्तारै नै मिलाएको छैन। सो गाइज, मैले चाहिँ अब चाहिँ यहाँ प्याज टमाटर काट्नुपर्ने अवस्था आयो। क्यामेरालाई चाहिँ यहाँ राखौँ। ल गाइज, मेरो चाहिँ प्याज टमाटर काटेर सकिसक्यो। ओहो, यसमा त के लाग्यो भन्दाखेरि प्याज लाग्यो। किनेको प्याज घाटा पर्छ नि, हो कि नै? त्यही भएर मैले यसरी गराएको। हाम्रो यो सिलढुङ्गा, यसलाई उदाउने यसरी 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 उदाएको अघि टेक्नी पनि छ हाम्रो मामाले बनाएको स्पेसल। यसरी उठ्छ यो चाहिँ। स्पेसल यसलाई उदाउने तरिका चाहिँ यही हो। यसरी चाहिँ उदाइन्छ हामीले। Morning aunty, morning morning भन्नु न, कस्तो हेर कि इङ्ग्लिस टकिङ बोल्नु परेन अब मधुमेह नबसेपछि इङ्ग्लिस टकिङ हुनु पऱ्यो नि। अब चाहिँ म मास्तिरतिर लाग्नुपर्ने हुन्छ फेरि। कहाँ भन्दा उही त हो नि, म दिपककै घर त जान्छु, यहाँभन्दा मास्तिर कोही पनि जान्न म। ए कान्छा, कहाँ हो कान्छा? ऊ त नाङ्गै हिँडेको त त्यो कान्छा भन्ने त हाम्रो चाहिँ आशिष श्रेष्ठ भन्ने हो होइन। त्यो चाहिँ ल्यारङ ल्यारङ हिँड्दा, म चाहिँ आफ्नो छाता लिएर हिँड्दा। सो पानी परेर पानी पर्छ कि अहिले फेरि फर्किनु पर्दाखेरि त फेरि पानी पर्छ नि त, म छाता बोकेर हिँडिरहेको। पक्कै पनि यो मान्छे अझै पनि सुतिरहेको होला होइन। सो त्यसको माइलो भाइ चाहिँ फेरि बाहिर बसेर फोन छेडिरह। ओइ मेरो दाइ खै बाहिर बोला। ओ मैले देखिसकेँ त्यसलाई होइन, त्यसले चाहिँ बसेर फोन छेडिरह, सुतेर चाहिँ फोन छेडिरह। मेरो छातालाई चाहिँ यहाँ राख्छु होइन। म जहिले पनि यहाँ आउँछु कि जहिले पनि। पहिला लाइट बालौँ, उज्यालो भयो, लाइटिङ आएपछि बल्ल राम्रो आउँछ क्यामेरा, हो कि नै? अनि हाम्रो चाहिँ अल्छी बोय अझै पनि सुतिराख्नु भएको छ, कानमा इयरफोन लगाएर सुत्नु भएको छ गाइज। ल भन, मेरो युट्युबमा आउनु पर्दा कस्तो फिलिङ्स भइरहेको छ तँलाई? ए कति बज्दासम्म पनि यो सुत्यो आज? यो 8 बज्दासम्म सुत्यो। हिजो त खुब मलाई गफ हानिरहेको थियो, अस्ति तिजको दिन है, तिजको दिन मलाई गफ हानिरहेको थियो, म 5 बजे उठेको भनेर। साले 8 बजीसम्म सुतिरह, अझै 8 बजेर कति गयो? 8 बजेर 29, 8:30 बजीसम्म सुत्यो यो। म त अघि नै उठेको हो गाइज। अब म बाहिर जान्छु, यसलाई लुकेर खिच्ने हो, यसलाई लुकेर खिच्ने हो अहिले। सो हाम्रो यहाँ दुई भाइ छन्। ओहो आइज न तेरो मेरो साथी ठोकाम। अनि यहाँ चाहिँ यसले चाहिँ यो बाहिर बसेर फोन छेडेर ठगिरह, काम केही पनि गरिरहेन, ठगिरह यसले। अनि यो कतिखेर आएको हो?
नजिस्काले
यो कतिखेर आएको हो? ल कहाँबाट भाइको इन्टरभ्यू दिनु परेन मलाई यहाँ। कस्तो हो र हाम्रो यो चाहिँ त्यही अघि नैको नाङ्गे केटोको मम्मी। अब आन्टीसँग इन्टरभ्यू हुन्छ।
सो हाम्रो चाहिँ दिपकको मम्मी।
जस्तो कपाल।
यतिकै बेला मैले नि घरमा बसेर भात पकाएर आएको हो नि।
ए, मम्मी कहाँ हिँड्छ गयो क्या?
नै मम्मीले त्यो दत्तुन चपाउँदै हुनुहुन्थ्यो आज।
ए, कसरी गर्ने?
अनि त्यही बेला मैले चाहिँ भात बसाल्दै चाय पकाएँ। चाय पकाएँ मैले, स्पेसल चाय पकाएँ चाहिँ कटिङवाला, तर चियापत्ती बढी भएर तितो भएछ होइन।
चिया पकाउँछ भने आउँछु।
ए हो र, चिया खाना आन्टी पनि आउनुहुन्थ्यो अरे, तर आन्टी आउनु भएन, मैले थाहा दिएन।
लाइक कमेन्ट भइसक्यो रहेछ।
हजुर आमा, अनि आज पूजा गर्ने हो? ल यो भाँडा देखाइदिनु न त एकचोटि। ल होइन, नमार्दा पनि चल्छ।
यहाँ माझी छैन कि?
हजुरआमाले चाहिँ टक्क पारेरमा पूजा गर्दै हुनुहुन्छ गाइज। अनि कुन भगवान्लाई पूजा गर्नुहुन्छ हजुरले?
अब त्यहीँ छन् के अरे।
सबै एउटै हुन् भन्नु न। ल हे अल्छी बोय, जल्दी जल्दी उठ। यसले वाइफाई चलाऊ, अनि मलाई पनि अलि अजिब वाला फिलिङ छ, अब म पनि वाइफाई चलाउँछु। एकछिनलाई क्यामेरा अफ। सो गाइज, म चाहिँ अहिले दिपकको घरबाट आएर पनि अहिले यता खाना घरमा आएर खाना खाएर पनि मैले पालतिर हजुरबाको भाटा भन्छ होइन, भाटा सुकुम्बासी भन्छ होइन, तर त्यहाँ चाहिँ सुकुम्बासी त हो होइन। अनि म चाहिँ त्यहाँ हजुरबाकोमा जाँदैछु। सो यताबाट चाहिँ हाम्रो मित्रलाल अङ्कलको अटो जाँदैछ, अटो। अनि म चाहिँ अब फिल्ड पनि कट्न लागिसक्यो गाइस। हाम्रो दुईवटा पानी टङ्की पछाडि देखिरहेको छ, पानी टङ्की हेर्नुहोस्, हाम्रो गाउँको मजा लिनुहोस्। सो गाइस, अनि म चाहिँ हजुरबाकोबाट आइसकेँ। त्यहाँ चाहिँ हाम्रो हजुरबा चाहिँ सुतिराख्नु भएको रहेछ। अनि म चाहिँ डिस्टर्ब गरेन, किनकि म भिडियो खिचेर डिस्टर्ब गर्दिनँ कसैलाई, सुतिरहेको मान्छेलाई त म त्यसै गर्दिनँ डिस्टर्ब होइन। अनि म चाहिँ अब कुलेको भएर जान्छु, यसो कुलेको भएर गएपछि त्यसले के हेरिरहेको छ त्यो हालखबर बुझ्छु। सो गाइज, म चाहिँ कुलेको भएर पनि आइसकेँ। अनि यहाँ कुलेले के गरेको रहेछ भन्दा खुकुरी आदि आदि बनाएर रहेछ। यो मैले के अरे होइन, अनि यो पनि मैले बनाएँ हो कि नै। अनि यति जति केटोले केरिसकेको रहेछ र यसमा मैले हल्का फुल्का थपथाप गर्छु। सो गाइज, हाम्रो चाहिँ यो खुकुरी बनेर रेडी भइसकेको छ। खतरा भयो होला होइन। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कस्तो भएछ भनेर। यो चाहिँ हामी दुईजनाको मिक्स चित्र हो, दुईजनाले बनाएको चित्र। सो यसको यो बाहिरी डिजाइन चाहिँ यसले केरेको हो, अनि यो भित्री डिजाइन चाहिँ मैले केरेको होइन। हल्का फुल्का गाडा अझै बनाउनु पर्ने हुन्छ यसलाई, हल्का फुल्का मैले गाडा बनाउँछु। सो गाइज, हाम्रो चाहिँ यहाँ टक्क पारामा हाम्रो आलु किन्न 1 किलो आलु लिएर जाने हो यहाँदेखि फाइनल्ली। 1 किलो, 1 किलो कति किलोको ढको त? 1 किलो आलु लाने हो, 1 किलो मात्रै।
1 किलो मात्रै।
कति रुपियाँ किलो?
40 रुपियाँ।
40 रुपियाँ किलो। ल गत्तिला गत्तिला हल्का आलु ल। म त चाम्री परेको लान्न नि, म त पुरै चिल्ला चिल्ला लान्छु नि। 1 किलो आलु
ठिक ठिक।
चिल्ला चिल्ला लाने हो, धेरै सानो पनि लाने नै।
चिल्ला चिल्ला नानी, चिल्ला चिल्ला।
ल रोक्नु है, अलि राम्रो खालको हालौँ न। यत्रो सानो सानो नहालिदिनु न, अलि अलि ठुल्ठुलो त हालिदिनु। ल यसमा घाउ ला।
घाउ का करी हजुर।
यो हरियो कहाँबाट हरियो आयो?
अहिले परेमै फलिदियो भने फेरि।
अनि हरियो आलु नलाने, हामीले यति धेरै पाइयो होइन। यो 1 किलो आलु चाहिँ मैले पैसा नदिकन लाने हो, पैसा नदिकन लाने हुन्छ होइन।
हजुर,
पैसा पैसा
हाम्रो कुरा मिलिसकेको छ कि पहिलेदेखि होइन।
वार्ता होइन।
हाम्रो पहिलेदेखि चाहिँ कुरा मिलिसकेको छ। तर बाजेले हरियो आलु बोकेर आउनुहुँदो रहेछ यार। किन हरियो यस्तो?
एक आध ठो बोरा में डरिया जाता है।
यो हरियो आलु किन हुन्छ यस्तो?
वो खेत के हो, खेत के।
खेतको आलु हो। कता हजुरको खेततिरको हो?
जो छतमा फल्दैन त्यो हरियो हुँदैन नि।
खेत के बात नहीं है।
हजुरकोतिर त अलि सस्तो पाइन्छ होला नि आलु, त्यही भएर खुब हामीले ठग्न भनेर आउनु हो।
हाँ बोरे ल्याउँछ। देखो ये हजुर टोपी लगाए हैं, घाम नहीं लागी, ऐसे पगड़ी हम बांधे, घाम नहीं लागी।
हजुरले ठग्नुहुन्छ होइन हामीले आलु बेचेर?
देखो देखो
के ठग्ने झन् पाल्छन्।
हाँ।
पाल्छन् उहाँ त सस्तो सस्तो किनेर यहाँ ल्याएर फाइदा खाएर बेच्छन् यहाँ।
पाल्नलाई पाल्दैन, सेवा गर्नलाई लिएर हिँड्छन् यिनले।
अनि हजुरको त अफिस खुल्ला रहेछ त।
अरे पनि।
हो, मैले ख्याल गरेँ होइन, हजुरको अफिस चाहिँ खुल्ला छ। हजुरले उता फर्केर बन्द गर्नुहोस् त।
होइन, बाजेले त पुरै चिया हुनुहुन्छ। यहाँ के के छ नि? ल हजुरले म यतातिर आएको बेला बन्द गरिहाल्नु, फेरि म त देखाइदिन्छु यसमा फेरि। अनि यहाँ अरू के के छ नि यहाँ? प्याज स्याज, टमाटर।
सबै फोटो खिचिदियो।
यो हजुरको साइकल चलाउँछु है मैले एकचोटि, चलाउँ र एकचोटि। हाम्रो सन्तोष मिजार दाई चाहिँ मलाई एकछिन सपोर्ट गर्न आउनुभयो चाट्नलाई होइन, धेरै धेरै धन्यवाद। यता के धन्यवाद यता के हजुरको पनि चेन खुल्ला आएर डराउन ह। मैले बाजेको चाहिँ भ्याट्टै देखिहालेँ होइन। हुन त कतातिर मूत्र विसर्जन गरेर जान थियो, त्यो बेलामा आलुले यता भन्दाखेरि आत्तिरी आत्तिरीमा जाँदाखेरि चेन पनि लाउनु बिर्सिनु रहेछ बाजेले, होइन बाजा?
लु बर्बाद।
बाजा त पुरा भाइरल, अब बाजालाई भाइरल हानिदिने है। यति आलु 1 किलो अरे, कतिवटा गेडा होला नि यहाँ? पक्कै पनि 15 भन्दा बढी छैनन्।
धेरै हुन् मलाई।
गरम।
15 से ज्यादा।
15 से ज्यादा छ।
20 के आसपास हुई है ना।
ए, त्यो दुईटा।
बाजे तेरो तौलिया बा। तौलियामा त पुरै बाटो बनेर पुरै जाम गरिदिएछ नि।
अनि त 1 किलोको ढक चाहिँ किन नलिएको त फेरि? त्यो ठग्न सजिलो हुन्छ भनेर हो। ल ल, अब हजुर पनि अब राम्रोसँग जानु होला।
भेटौँला, मनका तिर्सना भेटौँला।
ल, आलु मैले लगेर गएँ होइन, बिस्तारै बिस्तारै फेरि भेट्दै गरौँ ल। अब आउनु त आइराख्नुहुन्छ, कसरी अरे फेरि आलु भनिदिनु त?
40, 50।
यो त कति 35 रुपियाँको होइन र? 35 रुपियाँको। सो ओभरलोड यस्तो मैले अब ट्राफिक चेकिङ पनि गर्न पर्ला जस्तो मैले घर अगाडि हेलमेट बिना अझै चार चारजना। बाजेले राख्नु न आलु, आलु राख्नु न।
मैले ल्याएको अब अस्ति।
ए, हाम्रो बाजे त भाइरल बाजे हो नि हाम्रो बाबु मामाको भ्लगमा।
ल्याएको मैले। तरकारी ल्याएको।
तरकारी।
त्यही हो, बाजेसँग खतरा रमाइलो भयो, भेट भयो, रमाइलो भयो, आलु पनि किन्ने फाइनल्ली होइन।
तिमीले कति कसरी दिएका हौ?
ल, मेरो च्यानलमा ल भनिदिनु नि त, सब्सक्राइब गरिदिउ मेरो भाइको च्यानललाई भनेर भनिदिनुहोस् ल। यता फर्केर ल सब्सक्राइब लाइक गरिदिनु होला भनिदिनु न।
कति बोल्छ, कति बोल्छ।
आजको भाइरल मान्छे त हजुर हो नि त, मेन मान्छे।
कन्टेन्ट।
झन् कन्टेन्ट भेटाइरहेर म आइरहेको, यी आलु किन्न भन्दै कन्टेन्ट भेटाएर आइरहेको छु म बाहिर बाहिर।
कन्टेन्ट।
कन्टेन्ट।
कन्टेन्ट भन्दा पनि कन्टेनर होला र।
कन्टेनर। अब कतातिर जानु नि त हजुर?
उतातिर जाने।
यो आलुमा म पनि बस्छु नि त, आलुमा मलाई बोर्डरमा छोडिदिनुहोस्। लिफ्ट दिनुहुन्छ त्यो? ल ल जानुहोस् ल। त मैले भनेको चेन चाहिँ लाउनु है।
किलो लेख्ने मात्र हजुर, 1 किलो आलु।
1 किलो मात्र ल्याएछु ल। बाई बाई गरिदिनु ल, बाई बाई त गरिदिनुहोस् ल। बाई बाई पनि नगर्ने ल। यो त मेरो युट्युबमै पुरै बेइज्जत भयो नि त। हुन त म काटी काटी हाल्छु होइन। ल बाई बाई। मैले अब दुइटै हात खाली छैनन्। सो आलु पनि पाइयो 1 किलो। कति किलो भन्नु थियो र?
100 रुपियाँको देऊ भन्ने थियो।
ए
2.5 किलो होइन र सयको त।
40 रुपियाँ किलो। अब 1 किलो लिएर आइहालेँ। सो गाइज होइन, अघि नै चाहिँ हामीले आलु पनि किन्ने हो, अनि आलु बेच्ने बाजेसँग एकदम एकदम रमाइलो पनि गऱ्यो होइन। अनि त्यही हो, बाजेलाई एकछिन चाट्यो। अनि उधारो चाहिँ हामीले होइन, उधारो पैसा नदिकन हामीले चाहिँ होइन आलु राख्यो। सो बबाल रमाइलो नि भयो बाजेसँग। अनि म चाहिँ अहिले यो चाहिँ हाम्रो सानो भाइ भन्नेको केशव श्रेष्ठको घर हो। अनि हाम्रो हजुरबाले चाहिँ यहाँनिर टक्क पारामा यहाँ भारी ल्याएर यहीँ प्रतिशालामा बिसाउनु भएछ,
ल ल।
प्रतिशालामा बिसाउनु भएछ। सो अनि यहाँ त नबिसाइदिनु पर्ने हजुरबा, हुन त बोक्न सजिलो हुन्छ, के हुन्न, जाँटो कुखुराले के गर्छ र?
तल भनेर राखेर त बोक्दै सकिन्न।
धकेलिदिनु पर्छ र?
पर्दैन।
पर्दैन। ल ल। सो यो चाहिँ बेलौतीको लौरो हो कि के को लौरो हो यो? सो यहाँ चाहिँ लौरो छ हजुरबाको। यो हजुरबाले चाहिँ भारी यसरी बोकिसक्नुभयो। ल
त्यो फकाएर चाहिँ गयो।
ल, लौरो लिनुहोस् अनि जानुहोस् है राम्रोसँग। ल ल, बाई गरिदिनुहोस्।
ल बाई।
ल बाई। ल। अनि हाम्रो गुरुजी के छ त नि हल्ली चल्ली?
केही छैन यार।
एक थाल भात खाइयो भर्खरै।
मन त्यही।
अनि आलु किन्न गएको त भेलेलाई एकछिन चाट्यो। ए, भेले होइन, भेले होइन है, एउटा देशी जी हो, देशी जी। उहाँलाई एकदम बेसरी चाट्यो होइन, आलु राख्यो। अनि आलु राख्दा राख्दै अनि उनको फेरि चेन खुला रहेछ, चेन पनि चेन खुला हो भने देखियो भन्यो बताइयो होइन, एकदम रमाइलो भयो। सो गाइज, आजको दिन चाहिँ यस्तै गरेर गयो। अन्त अझै जान्छ, अझै जान्छ, अहिले साँझ पखसम्म पनि जान्छ। एन्ड चाहिँ मैले अहिले यति छिटो गर्दिनँ, नआत्तिनुहोस् होइन। एकछिन म अझै डुल्छु, अझै गाउँमा डुल्छु हो कि नि, त्यसपछि अनि अलिकति भिडियो खिच्छु। अझै इन्ट्रेस्टिङ खालको भइहाल्यो भने इन्ट्रेस्टिङ खालको मैले भिडियो खिच्नेछु, चिन्ता नगर्नुहोस् गाइज। म यति छिटो बन्द अफ गर्दिनँ मैले अहिले होइन। अनि सो म अहिले दिपकसँग छु, यो हाम्रो दिपक सुनार, दिपिक सुनार भनिरहेको धन्न अघि नै होइन। कस्तो कालो कालो आएको छ, किनकि हामी यहाँ लाइट परिरहेछ, यसमा छ्याङ छुङती खकै हो होइन। अनि यसले चाहिँ आफ्नो फोन चलाइरहेछ। यो फोन चाहिँ हेर्दा चाहिँ मेरो एक्स छम्माको जस्तो देखिन्छ। यो कुन अरे फोन?
जे भए पनि तेरो तलबाल भनिदियो।
कुन फोन अरे? Redmi 9C,
Redmi 9C हो क्या, खै थाहा छैन मलाई नि, चलाउन पाए भयो।
9C guys. यो गाइज Redmi 9C हो होइन। अनि मेरो चाहिँ Redmi Note 8, योभन्दा एक स्टेप कमको हो, त्यही पनि मेरो खतरा छ। यति राम्रो क्लियर क्यामेरा हानेछ, किनकि मैले ब्राइटनेस फुल गरेर खिचिरहेको छु होइन। त्यो मान्छे लजा छ। सो फोनमा बिजी भयो जस्तो गरिरह म मेरो सामुन्ने होइन। म हेरेर चाट्छु अझै होइन, म तर अफ क्यामेरा चाट्छु होइन, तर अहिले अफ गरिदिउँ है। हाम्रो चाहिँ मम्मीको टक्क पारामा खुट्टामा हिराले खाइदिएको भएर हामी चाहिँ पुरै सज्जुनको पात, सज्जुनको चोप ल्याउनु जाँदैछौँ। अनि यहाँबाट चाहिँ गाडीमा गुडेर र गुर्केर आइराख्नु भएको छ। ल आयो भनिदिनु ल।
आयो आयो।
ल आयो, मलाई झन्डै कुद्नु भएन फाइनल्ली। ए हाम्रो ठेकेदार आन्टी, ओहो अनि के भन्नु थियो अरे मलाई?
अलि ठाडो परेर हिँड भनेको तँ त यसो गर्दा।
हो र, आफू त्यस्तै गरेर हिँड्न, म त ठाडै हो नि, म त ठाडै हो।
भएको भयो।
ल जानुहोस् ल, आऊ भाइ जाऊँ। ल हाम्रो हजुरबा चाहिँ अस्ति तिजको दिन नाचेको हजुरबा है, ल अहिले पनि नाच्नुहुन्छ। जाउन शिव मलाई पनि कैलाशमा। ल जाने ल। ए बोतल फालेर। सो गाइज हाम्रो चाहिँ चोप ल्याउनु जाने हाम्रो ग्याङ हो होइन, यो हाम्रो ग्याङ हो, दुईजना छन् मेरो ग्याङ भन्टाङ भन्टाङहरू होइन। तिम्रो नाम के रे?
मोहन।
तिम्रो नाम मोहन हो? ए अनि तेरो नाम त समीर मलाई थाहा होइन। सो हाम्रो ग्याङ चाहिँ यस्तो पारामा मेरो पछि पछि हिँड्छन्, मलाई चाहिँ कसैले केही भनिहाल्यो भने पिटिदिन्छ यिनीहरूले, हो कि नै? पिट्छ कि नै केटा हो?
ए त्यसलाई त उछाडी पछाडि पारिदिनु।
ए उछाली पछाडि हो, चिच्चाएर भनिदिउ न आज, चिच्चाएर। तिमीले युट्युबमा हालिदिउँ हो र? अनि युट्युबमा म तिम्रो मेरो च्यानलमा तिमीलाई आफूलाई हेर्ने हो त युट्युबमा हो र?
जितलाई भने के अरे मनिष अरे भन्ने युट्युबमा सर्च हान्दियो भने अनि आउँछ अनि हेरे है। ल।
के अरे के अरे?
रातो बटन त हुन्छ अनि त्यसलाई क्लिक।
सो गाइज हाम्रो चाहिँ यसरी बोतलमा चोप भरिँदैछ। अब हाम्रो चाहिँ यस्तो गरेर चोप भरिन्छ थोरै, अनि फेरि हामी त्यो चोप लिएर घर जानुपर्ने हुन्छ। सो त्यो चोप लिएर चाहिँ हामी घर जाने हो। त्यसपछि हामी अब साँझ पनि परिसकेको छ, क्यामेरा पनि धुत्ला बुन्ला आउनु लाग्यो। अब चाहिँ मेरो भिडियो चाहिँ आजलाई यति नै। मेरो भिडियो मन परे सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिइहाल्नु होला। त्यो मैले भनिराख्नु पर्दिनँ होइन। अब नभने पार फेरि यिनी भाइहरूले गोज्छन् हजुरहरूलाई। गोज्छौ किन केटा हो? के गर्छौ रे? सब्सक्राइब गरिदिनु पर्यो होइन। सब्सक्राइब नगरे के गर्ने रे?
के गर्ने?
सब्सक्राइब नगरे पर के गर्ने?
पिट्ने।
पिट्ने हो। ल पिटिदिने है।
ल।
ल हामीले हाम्रो यो च्यानललाई सब्सक्राइब नगर्दै पर पिटिदिने है। तिम्रो नाम भनेर पिटिदिने ल।
मोहन विक।
मोहन विक। अनि
मेरो समीर सागर सुनार।
समीर सागर सुनार। यसको नाममा चाहिँ तिनवटा नाम छन् होइन, तिनवटा नाम।
होइन, समीर घिसिङ।
समीर घिसिङ अरे, यसको नाम मात्र समीर हो, घिसिङ सिसिङ केही पनि होइन, यो घिसिन्न होइन। तर आजलाई यति नै। See you next vlog. सबैजनालाई बाई बाई गाइज। प्याट।